हेलो साथीहरू, मौसम पनि हेर्नु न, यस्तो घमाइलो मौसम भएको छ। अब के गर्ने, यो बिहिबारदेखि पानी पर्छ भनिरहेको छ। अब काम गर्ने मान्छेहरू पनि पाइँदैन हेर्नुहोस्। अब यहाँनिर अब मैले एउटा भिडियोमा राखेको थिएँ त्यो मेसिन, धान काट्ने मेसिन, त्यस्तो खालको मेसिन यहाँ उदी भइदिएको भए हेर्नुहोस् हाम्रो यो एरियाको धान पुरै अस्ति नै काटिसक्थ्यो होला। त्यो हिलोमा पनि दौडिने सबै एकदम हुने, पराल राख्नु मन लागे पराल पनि हुने, पराल राख्नु मन नलागे टुक्रा पारेर त्यसको चाहिँ मल पनि बनाउनु मिल्ने, त्यस्तो खालको मेसिन हाम्रो यहाँ छैन हेर्नुहोस् है। त्यो खालको मेसिन भइदिएको भए हाम्रो धान अस्ति नै क्लियर भइसक्थ्यो। अब यो पानी पऱ्यो भने नि साथीहरू, अब हेर्नु त, अब यो धान त्यस्तो काटेर राखेछ, बर्बाद हुन्छ। हेर्नुहोस् त कति पिरालो छ, मलाई त यति पिर लागेछ के भन्नु र, दिमाग खराब भएको छ हेर्नु साथीहरू। अब काम गर्ने मान्छेहरू त्यो मधेसीहरू आउँछन् इन्डियाबाट, त्यो मधेसीहरूलाई लगाउने यति भाउ खोज्छन् हेर्नुहोस्। मासु खाने भन्छन्, रक्सी खाने भन्छन्, चुरोट खाने भन्छन्, खैनी खाने भन्छन्। ए यति दङ्लाउँछ, यति दङ्लाउँछ। पहिला पहिला कति उ थियो, अहिले यी धानको भाउ पाइँदैन हेर्नुहोस् है। यिनीहरूको भाउ बढेको बढै छ, हरेक कुराको मलको भाउ बढ्छ होइन। अब ट्र्याक्टरको भाउ बढेकै छ। हाम्रो ट्र्याक्टरमा त खालि जोत्ने मात्रै हो, सबै कुरा मिल्दैन। रोटासोटा चाहिँ अर्कैको हामीले मगाउनु पर्छ, ठेसर पनि अर्कैकै मगाउनु पर्छ, हाम्रो छैन। अब दिनदिनै यो बढेको बढै छ। अब ज्याला पनि बढेको बढै हुन्छ हेर्नुहोस्। अब त्यो देशीहरूको अहिले कट्ठाको 1000 रुपियाँ त अझै सस्तै हो। मेरो कति 12 कट्ठालाई 12,000 भन्यो हेर्नुहोस् है। खाने बिहानै खाने, बेलुकै खाने, अनि दिउँसो पनि खाजा खुवाउनु पर्छ, त्यस्तो हुन्छ। त्यही भएर मैले त्यो भिडियो राखेको थिएँ। तर अब धेरैले अब के सोच्नुभयो, कसो सोच्नुभयो त्यो त थाहा छैन। अब यसलाई मात्रै पिर परेछ भन्ने पनि लाग्यो होला होइन। त्यही भएर मलाई चाहिँ अब हाम्रो भिडियो सायद अब लो क्वालिटीको देख्नु पनि भयो होला। अब मसँग जस्तो साधन छ त्यस्तै मैले उपलब्ध गराएर तपाईँहरू माझमा मैले हाम्रो गाउँको मेरो सबै समस्याहरू होइन, यसरी भएको कुराहरू राख्ने गरेको छु होइन। अब त्यही भएर अब तपाईँहरूले पनि धेरै लाइक सेयर कमेन्ट गरिदिनु साथीहरू, मलाई हिम्मत दिनुहोस् होइन। मेरो युट्युब च्यानल मेरो घर मेरो संसारलाई बढीभन्दा बढी लाइक सेयर गरिदिनु भयो भने कमसेकम मैले यो देखाइरहनु पनि पाउँछु होइन। अब यसरी भनिराख्दाखेरि मान्छेहरूलाई धेरै राम्रो पनि लाग्दैन, नमजा पनि लाग्छ, कति भन्यो यसले लाइक सेयर कमेन्ट गरिदेऊ न भनेर भन्छन्। तर अब के गर्नु होइन, खोली त सकेँ मैले च्यानल, अब तपाईँहरूको माझमा आउने मैले प्रण त गरिसकेँ। त्यही भएर तपाईँहरूको मायाको मलाई खाँचो छ। अब भिडियोहरू जे जस्तो छ मैले देखाउने कोसिस गरेको छु होइन। अब त्यसैलाई हजुरहरूले चाहिँ माया गरेर मलाई लाइक सेयर कमेन्ट गरेर मेरो भिडियोलाई धेरै माया गरिदिनु होला भन्न चाहन्छु साथीहरू। अब पानी परेन भने चाहिँ भोलि पर्सि चाहिँ धान उठाउने भनेको होइन। अब पानी पऱ्यो भने त अब त्यो धान कामै लाग्दैन। अब छिटो उठाम भन्दाखेरि पनि त्यो काँचै हुन्छ हेर्नु, परालै काम लाग्दैन, कुहिन्छ हेर्नु, सबै तात्तिएर नि धुवाँ उड्छ, त्यस्तो हुन्छ। त्यही भएर पराल त अब सुक्यो, सुक्खा भएर ठेसर लाउनु पायो भने चाहिँ तुरुन्तै अब त्यो के अरे के भन्छ टौवा हाल्न पाइन्थ्यो हेर्नु, स्याहार्न पाइन्थ्यो। अनि त्यो के अरे पराल पनि काम लाग्ने हुन्छ, नत्र त्यो जन्तुले खान पाउँछ न केही गर्नु मिल्छ, त्यस्तो हुन्छ हेर्नु। अब कति पिर परेको छ साथीहरू, भगवान्सँग प्रार्थना गरिदिनुहोस् पानी नपरोस् होइन, सबैको बाली नाली नष्ट नहोस् भनेर भनिदिनु होला, प्रार्थना गरिदिनु होला भन्न चाहन्छु। र मेरो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला है साथीहरू।